NPTV।
नेपालमा धर्म र संस्कृतिको मूल आधार ऋग्वेदले मानिसको स्वतन्त्रता, मानिसको नैसर्गिक अधिकारलाई स्वीकार गर्दै मानिसको एक अर्काको मान्यता र अस्तित्वलाई धार्मिक संहिताको साथ व्याख्या गरेको ऋग्वेदले पाइन्छ। उदारताका साथ ऋग्वेदले सबैको अधिकारलाई व्याख्या गरेको पाइन्छ। यी र यस्तै हिन्दूका आधारमा हिन्दूहरूले गर्ने जुन आधारमा हिजो मुस्लिम भएको नाताले मुस्लिम समुदायहरूले जसरी सुरक्षित र संरक्षण गरेको थियो, डाक्टर मोहम्मद मसिमलाई राज संस्थामा सल्लाहकारमा राखेको थियो, तर मोहित खानलाई सल्लाहकारमा राखेको थियो, तर आज मुस्लिम यो गणतन्त्रवादीहरूसँग, यो अग्रगामीहरू भन्नेसँग मुस्लिम असुरक्षित भएको मैले महसुस गरेको छु। किनभने म सक्ने लागेको छु। सञ्चार प्रेमी जमिन शाह, इस्लामी सङ्घका फैजान अहमद, पूर्व सभासद सदरुल हसन, बाह्रका एमाले उम्मेदवार महमुद आलम लगायत सबै बुद्धिजीवी सर्कलहरूलाई सुनियोजित ढङ्गले मार्ने काम गरिएको छ भने काठमाडौँ जस्तो ठाउँमा सेन्ट्रल जेलमा युसुफ अन्सारीमाथि दिन दहाडे गोली हान्ने काम गरिएको छ भने हाम्रा दरबार मारवाडीका दुई मस्जिदहरूमा पहिलोपटक आग लगाउने र बम पड्काएर भत्काउने कोसिस गर्ने यी अग्रगामीहरूको हतियारहरू नै हुन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसैले अब पनि यी अग्रगामी र गणतन्त्रवादीहरूको पछि लाग्नु भनेको बालुवामा पानी पेलेर, बालुवालाई पेलेर पानीमा पानी निकाल्नु सरह जस्तो हो भन्ने मैले महसुस गरेको छु। डाक्टर मोहम्मद मसिमले भन्नुहुन्थ्यो, यो बहुदल आएको होइन, बहुलावाद आएको हो, यहाँ जे पनि हुनसक्छ, यहाँ सानालाई ऐन, ठुलालाई चैन हुनसक्छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ मुस्लिम बाँचेर बस्नुहोला, बसेर बस्नुहोला। जसरी पहिला हिन्दूले संरक्षण गरेको थियो, अब त्यसरी गरेको पाउने महसुस गर्नुहुने छैन भन्ने कुरा डाक्टर मसिमले भन्नुभएको थियो। खासै वास्तवमा हुन पनि धर्म र जातको नाममा आज यहाँ देशलाई धर्म युद्धतिर लगिरहेको छ, गृह युद्धतिर लगिरहेको छ। आज 92.1% हिन्दू भएको देशमा के भनिँदैछ भने यहाँ हिजो गाई काटेको र गोरु काटेको आरोपमा प्रहरीको दमन अथवा नेपालले दण्डनीय सम्झिएको छ भने भोलि मुस्लिम समुदायलाई 10-12 हजार पर्ने खसीलाई 10-12 सयको गाईको महान पर्व कुर्बानीमा बलिदान दियो भने के हाम्रो सहिष्णुता कायम रहला? के नेपाल र मुस्लिमका हिन्दूको सहिष्णुता कायम कहिले रहन सक्दैन? त्यसैले मुस्लिम र हिन्दूको धार्मिक सहिष्णुता हुन जरुरी छ। र नेपालमा जहिले पनि हिन्दू उदारवाद भएको देखिन्छ, किनभने साउदी अरब हेर्नुहोस् इस्लामको पहिचान, कतार हेर्नुहोस् इस्लामको पहिचान, म सकिरहेको छु, इस्लामको पहिचान, दुबई हेर्नुहोस्, के अरे पाकिस्तान हेर्नुहोस् इस्लामको पहिचान। तर युरोपियनका बहुत राष्ट्रहरू छन् क्रिस्चियन पहिचानसँग सम्बन्धित छन्। अझ स्विडेनमा त के छ भने राजा हुनको लागि इसाई धर्म मान्नुपर्ने हुन्छ, अनि त्यो नभएर लुथर परिवारको एउटा समुदाय भएको समुदायको सदस्य हुनु अनिवार्य हुनेछ। त अनि बेलायतले आफू 50-60% भएको, जम्मा 50-60% भएको बेलायतमा क्रिस्चियन धर्मले आफूले क्रिस्चियन धर्म भएको गौरव गर्दछ भने अनि आफूलाई बेलायतलाई क्रिस्चियन धर्मसँग पहिचान गराएर घोषणा गरेर आफूले अग्रगामी पङ्क्तिमा अगाडि खडे गरेछ। यदि बेलायतले क्रिस्चियन धर्मसँग जोडेर आफ्नो पहिचान गर्छ भने नेपालका 94% 2% हिन्दूले यो हिन्दू राज्य घोषणा माग गर्नु कति न्यायसम्मत नहुने, योभन्दा अन्याय के हुन सक्छ? नेपालका 60% बेलायतका मान्छेले आफ्नो धार्मिक इसाईसँग पहिचान गराएका छन् भने 94% 2% हिन्दूले नेपालमा हिन्दू राष्ट्र मान्ने कुरा कुनै नौलो भएको छैन। मलाई लाग्छ यहाँका हिन्दूहरू सायद नाबालक र निरही भएर बसेको महसुस मैले गरेको छु। त्यसैले हामी अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। म के भन्न चाहन्छु भने हामी सब म अब टुङ्गाइदिएँ र हामीलाई समय पनि थोरै छ। म के चाहनु भन्छु भने जहिले पनि हिन्दूले उदारवादको नीति लिएको महसुस गरेको छु र हिन्दूले सबैलाई सर्वधर्म समभाव गर्नेछ भन्ने हामीलाई आशा र विश्वास छ, इतिहास साक्षी छ। होइन भने नेपालको संविधानमा धर्म र जातको कुरा गरेर देशलाई गृह युद्धमा लानुपर्ने अर्थ के छ? नेपालमा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र सनातन हिन्दू धर्म र सर्वधर्म सर्वभाव भनेर लेख्नको लागि के को आपत्ति छ? यहाँ मलाई लाग्छ कहीँ न कहीँ यो नेपालको र नेपाल सनातन हिन्दू राष्ट्र घोषणा गर्नको लागि नगर्नको लागि कोही न कोही यहाँ बिगेको मैले महसुस गरेको छु। यदि नबिगेको भए 94% 2% भएको मान्छेलाई हिन्दू राष्ट्र घोषणा गर्दा यहाँहरूले अपमानजनक ढङ्गले धर्मनिरपेक्ष र धर्म स्वतन्त्र भनेर देशलाई गृह युद्धतिर लग्नेछ। धर्म न सापेक्ष हुन्छ, धर्म न निरपेक्ष हुन्छ, धर्म अटो स्वतन्त्र हुन्छ भन्दै म यहाँहरूसँग के भन्न चाहन्छु भने न्याय न अन्याय गर्ने भन्दा न्याय दिने मान्छेमा अपराध। नेपालमा 101 धर्मले बस्छन् भन्ने भनिए तापनि तर नेपालमा 81.3% हिन्दू बस्छ भने ओमकार शक्ति मिलाएर 94% 2% हिन्दू बसेको यथास्थितिको सबैलाई जानकारी नै छ। तर पनि 94% 2% हिन्दूले यो कहिले पनि सोचेको छैन कि यहाँ धेरै धर्म जात जातिहरू छन्, सबैका आफ्ना पृथक पहिचानहरू छन्, सबैले आफ्ना दर्शन र आदर्शहरू छन् भन्ने कुरा हिन्दूले कहिले बिर्सेर विवेक नगरेको मैले महसुस पाएको छु। प्राचीन कालदेखि नै हिन्दूले धार्मिक सहिष्णुताको लागि, प्राचीन कालदेखि नै हिन्दूले धार्मिक सहिष्णुताको लागि प्राचीन कालभन्दा पनि अहिले हिजो लिच्छवीकाल किराँतकालदेखि नै धार्मिक लडाइँ धार्मिक युद्ध गर्न हुन्न भन्नेको उद्देश्यका साथ धर्म समन्वय, धर्म सर्वधर्म समन्वय भनेर सबै धर्म जातिलाई उचित सम्मान गरेर विभेदतापूर्णबाट मुक्त भएको इतिहास साक्षी छ। उदाहरण कुरा के गर्ने, आजको कुरा गरौँ। आज पनि बौद्ध र चैत्य भएको ठाउँमा, आज पनि बौद्ध र चैत्य भएको ठाउँमा विष्णु र शिवको मूर्ति हुनु र शिव र विष्णु भएको ठाउँमा बुद्धको मूर्ति हुनु यहाँभन्दा हिन्दूको सहिष्णुता उदारताहरू केही पनि हुन सक्दैन। किनभने यो नेपाल राष्ट्रमा मात्र होइन, यो अन्तर्राष्ट्रिय जगतमा, यो नेपाल राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसले अमिट छाप राखेको छ कि नेपाल एउटा हिन्दू सहिष्णुता भएको धर्म भएको जात, हिन्दू धर्म नेपाल एउटा धार्मिक सहिष्णुताको एउटा पहिचान भएको देश हो भन्ने कुरा अन्तर्राष्ट्रियले पनि अनुकरणीय, अन्तर्राष्ट्रियमा पनि अनुकरणीय बन्न पुगेको छ।